समाचार विस्तारमा राजनैतिक गतिरोध अन्त्यका लागि आज राष्ट्रपति डाक्टर रामवरण यादवले राजनैतिक दलका शीर्ष नेताहरूसँग पुनः छलफल गर्दै हुनुहुन्छ। राष्ट्रपति यादवले दलहरूलाई सहमति गरेर आउन पटक पटक आग्रह गरे पनि उनीहरूले सहमति कायम गर्न सकेका छैनन्। पछिल्लो समयमा संविधान सभा चुनावमा जाने सैद्धान्तिक सहमति गरेका दलहरूले त्यसको विधि, प्रक्रिया र आवश्यक नियम कानून बनाउन ध्यान दिन सकेका छैनन्। उनीहरूले छुट्टा छुट्टै सडक संघर्षका कार्यक्रम सार्वजनिक गरेपछि राष्ट्रपति चिन्तित देखिनु भएको छ। आजको भेटमा राष्ट्रपतिले दलहरूलाई सहमतिका लागि पुनः एकपटक अनुरोध गर्ने बुझिएको छ। दलहरू बीचमा सहमति नभए आफैले कदम चाल्न सक्ने बारेमा पनि राष्ट्रपतिले आजको बैठकमा जनाउ दिने बुझिएको छ। राजधानीमै प्रमुख विपक्षी दल नेपाली कंग्रेसका सभापति एवं सो पार्टीका शीर्ष नेता सहभागी एक सार्वजनिक कार्यक्रममा एकजना युवकले मञ्चमै पुगेर सभापति कोइरालामाथि आक्रमण गरेका छन्। सार्वजनिक समारोहमा भएको यस्तो आक्रमणले शीर्ष नेताहरूको सुरक्षामा प्रश्न चिन्ह खडा गरिदिएको छ।
नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 ले शनिबार बिहान कपनमा आयोजना गरेको कार्यक्रममा नेपाली कंग्रेसका सभापति सुशील कोइराला लगायतका शीर्ष नेताहरू सहभागी थिए। कार्यक्रम सहज रूपमा अघि बढिरहेको थियो। सभापति सुशील कोइरालाले केही व्यक्तिहरूलाई सम्मान गर्नै लाग्दा एकजना युवक सरासर मञ्चमा पुगे र फोटोको फ्रेमले सभापति कोइरालामाथि यसरी आक्रमण गरे। सभापति कोइरालामाथि आक्रमण भएपछि स्थिति केही बेर तनावपूर्ण बन्यो। मञ्चमा पुगेर सभापति कोइरालामाथि आक्रमण गर्ने प्रवेश बस्नेतलाई कंग्रेस कार्यकर्ताहरूले बचाउने प्रयास गरेका थिए। कंग्रेसका केन्द्रीय सदस्य गगन थापा लगायतका नेता कार्यकर्ताहरूले बस्नेतलाई भिडबाट बचाउँदै मञ्चमा पुर्याएका थिए। सो क्रममा केन्द्रीय सदस्य थापा समेत लछार पछारमा परेका थिए भने भिडले बस्नेतलाई आक्रमण गर्ने क्रममा बचाउन खोज्ने नेपाली कंग्रेसका कार्यकर्ता नर्मदा पोखरेल र श्याम सङ्गत पनि घाइते भएका छन्। बस्नेतलाई नियन्त्रणमा लिएपछि कार्यक्रम सुचारू भएको थियो। कार्यक्रममा निकै तनावपूर्ण स्थितिमा देखिएका सभापति कोइरालाले घटनाबारे संक्षिप्त प्रतिक्रिया दिँदै आफूलाई घटना योजनाबद्ध भएको जस्तो नलागेको मात्र बताए।
उहाँलाई चाहिँ पश्चाताप हुनुपर्छ। र यो अब कुनै त्यस्तो प्लान प्रोग्राम अनुसार आएको मलाई चाहिँ लाग्दैन।
तर नेपाली कंग्रेसका महामन्त्री प्रकाशमान सिंहले घटना सुनियोजित भएको भन्दै सिंगो लोकतन्त्रमाथि प्रहार भएको बताए।
केन्द्रका र जिल्लाका नेता भएको मञ्चमा यसरी चाहिँ आक्रमण हुनु यो सिङ्गो नेपाली कंग्रेसप्रतिको आक्रमणको रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्छ। यो चाहिँ कानुनी शासन, यो देशमा विधिको शासन कतिको छ भन्ने कुरा आजको यो घटनाले देखाएको छ।
अर्का महामन्त्री कृष्णप्रसाद सिटौलाले घटनामा प्रहरी प्रशासनको समेत लापरवाही हुन सक्ने औल्याए।
म प्रहरीका अफिसरहरूलाई भन्न चाहन्छु, खास गरी आइजिपीलाई भन्न चाहन्छु, यहाँका लोकल प्रहरीलाई मेरो केही भन्नु छैन। यहाँ यत्रो घटना छ, प्रहरी चौकी यहाँ नजिकै छ। सुशील कोइरालाले आज सम्बोधन गर्ने कार्यक्रम ब्यानरमा नाम लेखेर टाँसिएका टुल ध्वजा पताकाहरू टाँसिएका छन्। केही दिन अघिदेखि साथीहरू तयारीमा लाग्नु भएको छ। यहाँ सेन्सेसन छ एउटा 4 नम्बर क्षेत्रमा काङ्ग्रेसका सभापति सहित नेताहरू यहाँ आउँदै हुनुहुन्छ भन्ने। तर एक घन्टासम्म पनि यहाँको प्रहरीको जिम्मेवार अफिसर किन आएन, मलाई शङ्का छ।
महामन्त्री सिटौलाले संचार जगततर्फ औँला ठडाउँदै गलत रूपमा समाचार सम्प्रेषण नगर्न चुनौती दिए।
तपाईँले यसलाई सामान्य घटना हेर्नुहुन्छ, तपाईँले प्रेसमा कसरी न्युज दिँदै हुनुहुन्छ, हामी सबै कुरा हेर्न चाहँदैछौँ। म सुन्दैछु, अहिले बसी बसिकन सुन्दैछु। समाचारलाई गलत ढङ्गले सम्प्रेषण गरिसकेको छ सरकार र सरकारमा रहने मान्छेहरूले, कुनै बदमास मान्छेहरूले। कसले त्यसरी गलत समाचार सम्प्रेषण, हामी त्यो पनि हेर्नेवाला छौँ।
सभापति कोइरालामाथि आक्रमण गर्ने युवक बस्नेत नेपाल विद्यार्थी संघको पूर्व कार्यकर्ता भएको बताइएको छ। उनले आक्रमण गर्नुको कारणबारे स्पष्ट भइसकेको छैन। प्रहरीले घटनाबारे छानबिन भइरहेको बताएको छ।
सार्वजनिक समारोहमा पुगेका प्रमुख दलका शीर्ष नेताहरूको सुरक्षामा प्रहरी प्रशासन गम्भीर नभएको भनी कंग्रेसले असन्तुष्टि जनाएको छ। गत वर्ष सुनसरीमा एमाले अध्यक्ष झलनाथ खनाललाई पनि एकजना सर्वसाधारणले सार्वजनिक समारोहमै झापड हानेका थिए। यस्ता घटनालाई कतिपयले नेताहरूप्रति आम नागरिकको तीव्र आक्रोशको रूपमा पनि व्याख्या गर्ने गरेका छन्। सुरेश घिमिरे, हिमालय टेलिभिजन, कपन, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले आन्दोलनबाट वर्तमान सरकार बर्खास्त गरी राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा एमाले उपत्यका विशेष समन्वय कमिटिले आयोजना गरेको प्राध्यापक एवं शिक्षा भेलालाई सम्बोधन गर्दै अध्यक्ष खनालले वार्ता प्रक्रियाबाट आफूहरू पछि नहटेको बताउँदै राष्ट्रिय सहमतिका लागि व्यापक जनपरिचालन गरिने बताउनुभयो।
प्रक्रियाबाट त हामीले जानुपर्छ नै, हामीले राष्ट्रिय सहमति त बनाउनु पर्छ नै। हामी यसमा कति पनि विचलित छैनौँ, तर वार्ताको वातावरण बनाउनुको लागि पनि अब देशमा एउटा आन्दोलनको झन्झावाट सिर्जना नगरिकन नहुने स्थिति बनेको छ। हामीले जनपरिचालन नगरिकन नहुने स्थिति बनेको छ।
अध्यक्ष खनालले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अध्यादेशको चाङ लगाएर देश चलाउन खोज्नु असम्भव भएको बताउनुभयो। भेलालाई सम्बोधन गर्दै अध्यक्ष खनालले एकीकृत माओवादी सत्ता लम्ब्याउने खेलमा लागेको आरोप लगाउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले राजनीतिक गतिरोधको निकासका लागि पहिलो शर्त वर्तमान सरकारको बहिर्गमन भएको बताउनु भएको छ। राजधानीमा शनिबार आयोजित एक कार्यक्रममा वरिष्ठ नेता नेपालले एकीकृत नेकपा माओवादीले सहमतिका नाममा पटक पटक धोका दिएकाले वर्तमान सरकार बहिर्गमन नभई अब उसँग सहमति गर्न नसकिने बताउनुभयो। उहाँले वर्तमान सरकारले भ्रष्टाचार अनियमिततालाई बढावा दिएकाले बहिर्गमन बिना राजनीतिक गतिरोधले निकास नपाउने बताउनुभयो।
शान्ति सुव्यवस्था कायम गर्ने कोणबाट कुनै कोणबाट पनि यो सरकार कहीँ पनि सफल देखिएको छैन। पूर्ण रूपमा असफल र यो नालायक सरकार देखा परेको छ। त्यसो भए यो सरकारको बहिर्गमन आजको मूल माग बनेको छ। यहाँ को हुन्छ प्रधानमन्त्री प्रमुख कुरा होइन। हामीले कसैलाई प्रधानमन्त्री बनाउनका लागि भनिरहेका छैनौँ। वर्तमान अयोग्य नालायक र भ्रष्ट सरकारको बर्खास्तगी हुनुपर्छ भन्ने कुरालाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ।
उहाँले माओवादी राष्ट्रियता र जनजीविकाका सवालमा गम्भीर नभएको आरोप समेत लगाउनुभयो। उहाँले माओवादीले जात जातिबीच भिडन्त गराएर मुलुकमा जातीय द्वन्द्व निम्त्याउन खोजेकाले उसलाई विश्वास गर्न नसकिने बताउनुभयो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादीले नेपालमा भारतीय नम्बर प्लेटका सवारी साधन सञ्चालन र हिन्दी चलचित्र प्रदर्शन गर्न रोक लगाएकोमा अन्य दलले त्यसको विरोध गरेका छन्। राजधानीमा शनिबार आयोजित साक्षात्कारमा एकीकृत नेकपा माओवादीकी नेत्री सुशीला यमीले नेकपा माओवादीले नेपालमा भारतीय नम्बर प्लेटका सवारी साधन सञ्चालन र हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाउनुको कुनै अर्थ नरहेको बताउनु भएको छ।
अहिले उहाँहरूले भारतबाट आइरहेको मोटर या त्यहाँको सिनेमाको विरोध गर्ने जुन काम भइरहेछ त्यो यतिखेर नन इस्यु हो।
नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले नेपाल र भारतको सम्बन्ध पहिलेदेखि नै राम्रो भएकोले माओवादीले भारतीय सवारी साधन सञ्चालन र हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाएर बच्चापन देखाएको बताउनुभयो। नेकपा एमालेका प्रचार विभाग प्रमुख प्रदीप केवाली, मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव र फोरम लोकतान्त्रिकका प्रवक्ता जितेन्द्र देवले नेपालको विकासका लागि भारतसँग राम्रो सम्बन्ध बनाउनु पर्ने बेला नेकपा माओवादीले नेपालमा भारतीय सवारी साधन सञ्चालन र हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाएर खोक्रो राष्ट्रवाद देखाएको बताएका छन्। माओवादीका नेता नारायण शर्माले भने निर्वाध रूपमा भारतीय सवारी साधन सञ्चालन र अश्लील चलचित्र प्रदर्शन गरेर नेपालीको संस्कार र स्वाभिमानमाथि आँच पुर्याएको र रोक लगाएको दावी गर्नुभयो। पशुपति क्षेत्रलाई राष्ट्रसंघीय निकाय युनेस्कोले विश्व सम्पदा सूचीबाट हटाउने चेतावनी दिँदा समेत सरकारवाला निकायहरू पशुपतिनाथ क्षेत्रलाई खतराको सूचीबाट हटाउन अग्रसर देखिएका छैनन्। वैकल्पिक बाटोको माग राखेका स्थानीयवासीले आफ्ना माग सुनवाई नभएपछि पुनः पशुपति क्षेत्रको बीच भागबाट विस्तार गरिएको बाटोलाई सुचारू गर्ने भएका छन्।
धार्मिक एवं पुरातात्विक महत्त्वकै कारण पशुपतिनाथ मन्दिर क्षेत्रलाई राष्ट्रसङ्घीय निकाय युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। तर पशुपति क्षेत्रलाई विश्व सम्पदा सूचीबाट हटाउने तयारी समेत युनेस्कोले गरिसकेको छ। तिलगंगा ताम्रागंगा सडक खण्ड विश्व सम्पदा सूचीबाट हट्ने कारण बनेको छ। पशुपतिलाई बीच भागबाट खण्डित गर्ने भएकै कारण युनेस्कोले एकपटक चेतावनी पत्र दिइसकेको छ। अब अर्को पत्र फेब्रुअरीमा आउनेछ र दुई पटक चेतावनी आइसकेपछि सूचीबाट हटाउने प्रावधान रहेको पुरातत्व विभागको भनाइ छ। तर स्थानीयवासीले भने वैकल्पिक बाटो नदिएसम्म बाटो बन्द नगर्ने भन्दै पुनः शनिबारदेखि तिलगंगा ताम्रागंगाको सडकलाई डोजर लगाएर मर्मत सुरु गरेका छन् र पुनः सडक सुचारू गर्ने तयारीमा छन्।
विश्व सम्पदाको युनेस्को प्रतिनिधि आएर चारुमतीमा केही समय अगाडि सार्वजनिक एउटा कार्यक्रम भयो। उहाँहरूले चाहिँ के भन्नु छ भन्दाखेरि वैकल्पिक मार्ग नभएसम्म यो बाटोलाई बन्द नगर्ने, पशुपतिको जग्गालाई दुई भागमा नराखिदिनुहोस्, वृक्षारोपण लगाइदिनुहोस्, सुरुङ मार्ग टनेल क्यान्सल, वैकल्पिक मार्ग भएपछि मात्रै यो बाटो बन्द नगर्ने भनेर त्यत्रो विदेशीले बोलेको कुरा त फेरिँदैन। तर यहाँ चाहिँ के भन्दाखेरि पुरातत्व विभागमा डाइरेक्टर फेरिएपछि डाइरेक्टर पछिको कुरा हो यो।
बाटो सञ्चालन गर्दा काठमाडौँको उत्तरी गाविस, मूलपानी, गोठाटार, जोरपाटी, कपन, गोकर्ण लगायत 17 गाविसका बासिन्दालाई प्रत्यक्ष सुविधा हुने स्थानीयवासीको बुझाइ छ। पुरातत्व विभाग, पशुपति क्षेत्र विकास कोष, नेपाल वायुसेवा निगम, नेपाली सेना र स्थानीय बासिन्दाबीच वैकल्पिक बाटो निर्माण गर्ने विषयमा छलफल भए पनि टुङ्गोमा पुग्न नसकेपछि स्थानीयवासी आफैले बाटो सुचारू गर्न लागि परेका छन्।
तर यो बाटो चाहिँ हामीलाई वैकल्पिक दिन्छु भनेको पनि थियो पहिला, होइन, अहिले दिएको छैन त्यो। उनीहरूले चाहिँ अहिले साउनभित्र चाहिँ हामी दिन्छु भनेर युनेस्कोसँग हामीले चाबेलमा बसेको पनि थियौँ, हामी मिटिङ पनि बसेको। उनीहरूले चाहिँ त्यति बेला ट्राफिक पनि बोलाउँ भनेको हामीले। अब अहिलेसम्म हालसम्म चाहिँ यिनीहरूले केही पनि गरेन।
गोठाटार, मूलपानी, डाँछी, भद्रवास, इन्द्रायणी लगायत यी लगभग 12-15वटा भन्दा पनि बढी गाविस र हाम्रो सिन्धुपाल्चोक जिल्ला भयो भोटचौरसम्म जानको लागि यो सहरबाट चाहिँ एकदमै नजिकको रुट हो।
सम्पदाहरूको संरक्षण प्रवर्धनको जिम्मेवारी पाएको पुरातत्व विभाग पशुपति क्षेत्र युनेस्को खतराको सूचीमा परेको बताए पनि खतराको सूचीबाट हटाउन खासै लागि परेको देखिँदैन। 4 वर्षअघि पहिलो चेतावनी पत्र पाएको बताउने विभाग पशुपति क्षेत्रलाई खतराको सूचीबाट हटाउन अग्रसरता देखाएको छैन।
त्यो बाटोलाई बन्द गरिएन भने नेपाललाई फेरि पनि डेन्जर लिस्टको सूचीमा राखिन्छ र यतिसम्म पनि युनेस्को इतिहासमा छ, दुई दुई पटक डेन्जर लिस्टमा परेका देशहरूलाई डिलिट गर्ने पनि चलन छ।
अर्कोतर्फ पशुपति क्षेत्रको जिम्मेवारी सम्हालेको पशुपति विकास कोष पशुपति विश्व सम्पदा सूचीबाट हट्ने विषयलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। पुरातत्व विभाग र पशुपति विकास कोषले तिलगंगा ताम्रागंगाको यो सडक खण्डको विवादलाई सामान्य रूपमा लिएमा पशुपति क्षेत्र विश्व सम्पदा सूचीमा थियो भन्ने इतिहास बन्ने निश्चित छ। तिलगंगा ताम्रागंगाको यो सडक खण्डकै कारण युनेस्कोले पशुपति क्षेत्रलाई विश्व सम्पदा सूचीबाट हटाउने तयारी गरिसकेको छ। अर्कोतर्फ हजारौं स्थानीयवासी प्रत्यक्ष रूपमा लाभान्वित हुने भएकाले वैकल्पिक बाटो बिना यो बाटो बन्द नगर्ने अडानमा छन् र पुनः डोजर ल्याएर मर्मत सुरु गरिसकेका छन्। पुरातत्व विभाग, पशुपति विकास कोष लगायतका सम्बन्धित निकायहरूले बाटो विवादलाई व्यवस्थित रूपमा टुङ्ग्याउन नसक्दा पशुपति क्षेत्र विश्व सम्पदा सूचीबाट हट्ने प्राय निश्चित छ। क्यामेरामा सुशील बास्कोटाका साथ मिलन जीसी, हिमालय टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार।
Brought to you by
Broadlink. Connect your way to freedom.
विश्वकप क्रिकेट अन्तर्गत गैरातीको खेलमा श्रीलंका र इङ्ल्यान्डले सहज जित हात पार्दै सेमिफाइनल पुग्ने सम्भावनालाई बलियो पारेका छन्। गैराती भएको खेलमा श्रीलंकाले वेस्ट इन्डिजलाई 9 विकेटले पाखा लगाएर समूह एमा 4 अङ्क बनाउँदै सेमिफाइनलको सम्भावनालाई बलियो पारेको हो। पहिले ब्याटिङमा उत्रिएको वेस्ट इन्डिजले 20 ओभरमा 5 विकेट गुमाएर 129 रन बनाएको थियो। 130 रनको विजय लक्ष्य पछ्याएको श्रीलंकाले खेल सकिर 28 बल बाँकी छँदै 1 विकेटको क्षतिमा जित हात पारेको हो। श्रीलंकाका लागि माहेला जयवर्धनेले 65 रनको योगदान दिँदा कुमार संगाकाराले 39 रन र तिलक रत्ने डेल्सनले 13 रन बनाएका थिए। उता हिजो नै भएको अर्को खेलमा इङ्ल्यान्डले न्युजिल्यान्डलाई 6 विकेटले पाखा लगाएको हो। प्रतिस्पर्धा अन्तर्गत आज अस्ट्रेलिया र दक्षिण अफ्रिका तथा भारत र पाकिस्तान बीच खेल हुनेछ। अब मौसम।
Brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियस बीच रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सूर्योदय 5:56 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राजनीतिक गतिरोध अन्त्यका लागि राष्ट्रपतिले आज दलका शीर्ष नेताहरूसँग छलफल गर्ने, दलहरूबीच सहमति नभए आफै अघि बढ्ने राष्ट्रपतिको संकेत। कंग्रेस सभापति कोइरालामाथि सार्वजनिक समारोहमै आक्रमण, लोकतन्त्रमाथिकै आक्रमण भएको कंग्रेसको प्रतिक्रिया, उचित सुरक्षा प्रबन्ध मिलाउन नसकेको भन्दै सरकारको आलोचना। पशुपति क्षेत्र विश्व सम्पदा सूचीबाट हट्ने खतरा कायमै, युनेस्को चेतावनी व्यवस्था गर्दै पशुपति क्षेत्रको मध्य भागबाट स्थानीयवासीकै हस्तक्षेपमा सडक सञ्चालन। र 2020 विश्वकप क्रिकेटमा श्रीलंका र इङ्ल्यान्ड विजय, आज अस्ट्रेलिया र दक्षिण अफ्रिका तथा भारत र पाकिस्तान बीच खेल हुने।